माछा
तेल हाली
मासु हल्यो नखाने अरे।
काट्न बहुत गाह्रो हुन्छ।
हो, एकदम साह्रो हो। काँडा कतिको हुन्छ?
चक्कुले काटेन,
अलि राम्ररी सफा तरिकाले गर्नु, यहाँ खिचिरहनु भएको छ। अनि गएर यस्तो तरिकाले माछा पकाएर खान्छु।
एउटैमा किन हाले हो के?
हक्क पारेर चटनी
हुन्छ।
यो चाहिँ नागमा बजार होइन, झोला यहीँ होस् है।
हामी चाहिँ यो जुम्ला र कालीकोटको सिमाना अर्थात् कालीकोटमा छौँ, यो टेकिसकेका छौँ। जुम्लाबाट अब कालीकोट आइसकेका छौँ।
कालीकोट।
यो सिमाना हो, नागमा भन्छ यसलाई। अब हामी कालीकोटबाट यो कालीकोटको सदरमुकाम मादमा हुँदै दैलेख हुँदै सुर्खेत पुग्नेछौँ। सायद सुर्खेत भोलि पुग्छौँ होला। रमाइला रमाइला दृश्यहरू छन्, हेर्दै जानु होला।
मानमा त छैन।
यो
हाम्रै सामान लिएको
के खाने त यहाँ? पानी मात्र? हजुर, कि माछा खाने? यहीँको माछा हो यो?
खै थाल्दैन।
माछा बन्छ, माछा 3 प्लेट माछा बनाइन्छ। नागमा बजार यो चाहिँ। माछा बनाउन लाग्नु भयो
त्यो उता
हजुर। कर्णालीको
कति प्लेट अरे? ऊ गर त, नुन हालेर एउटा उसमा
कर्णालीको माछा यहाँ चाहिँ बनाएर हामी चाहिँ खान लागिरहेका छौँ। कर्णाली हिमा नदी भन्ने ठाउँको चाहिँ माछा, कर्णालीको स्पेसल माछा।
मैले आफै पारेर ल्याएको होइन।
माछा
तेल हाली
मासु हल्यो नखाने अरे।
काट्न बहुत गाह्रो हुन्छ।
हो, एकदम साह्रो हो। काँडा कतिको हुन्छ?
चक्कुले काटेन, तेल हालौँ एउटा प्याकेट।
यो ठुलो त मजाले काटियो त भन्नु
हाले तेल। तेल भइहाल्छ त्यति भए। म त त्यो पानी सानी हेरौँ त गरौँ।
अरे।
पानी ल्याएर भित्र। पानी म चलाउने होला त।
अलि राम्ररी सफा तरिकाले गर्नु, यहाँ खिचिरहनु भएको छ। हामी यस्तो गएर यस्तो तरिकाले माछा पकाएर खान्छौँ।
बाख्रा परेको माछा। अरू के रे? मुखै खिच्दिन लाग्नु भयो। जति राम्रो पाक्यो त्यति राम्रो मिठो हुन्छ।
त्यस्तो पारा पकेको त्यसलाई फर्काउनु भयो दाइ डर।
त्यो उहाँलाई अलिक पाक्न दिनु
काठमाडौँ।
एउटैमा किन हाले हो कि? त्यो अलि पाक्नु दिनु, अलिक फर्काएर पकाउ। ग्यास बालेर। हजुर
टाउको मन पर्दैन।
एक ठाउँमा टाउको हुन्न ल।
हो, त्यसो गर्नु न। के भयो?
हुन त भयो, तर के भयो भन्ने थाहा भएन कि। यो माछा उहाँले खानुहुन्न अरे।
यो माछा चम्ची चम्ची छैन?
चम्चाले माछा।
ल्याउनु न काँटावाला। खानुहुन्छ?
तिनटै टाउको जस्तो लाग्छ, यो त होइन, यो दुइटा हुन्छ, एउटा दिनु हुन्छ, हुन्छ दाजु, हुन्छ हुन्छ हजुर हुन्छ। अब चाहिँ यो कर्णालीको माछा यो चाहिँ टक्क पारेर, कर्णाली भन्दा पनि विशेष गरी हिमा नदीको माछा भनौँ चाहिँ यो ठाउँ अब टक्क पारेर चटनीमा
ओ जुत्ता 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 पानी हुन्छ। तपाईँ फोटो खिच्दा खिच्दै पछाडि खाइसक्नुहुन्छ र।
भाइको बन्द।
पुरै।